सम्पूर्ण नमस्कार, म कविराज मिलन आचार्य फेरि आज हजुरबिचमा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु है। आजको मेरो भिडियो रहेको छ ग्यास्ट्रिकको बारेमा। नेपालको राष्ट्रिय रोग भनेर चिन्नुहुन्छ हजुरहरूले, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि ग्यास्ट्रिकभन्दा अरू अरू रोग बढिसकेका छन् अब होइन। तर पनि आज हामी ग्यास्ट्रिकको बारेमा कुरा गरौँ। किन भन्नुहुन्छ भने हरेक मान्छेले यहाँ ओपिडीमा आउने मान्छेलाई के हुन्छ भने जे समस्या भए पनि ग्यास्ट्रिकै छ भन्ने उहाँहरूलाई पर्छ। हातखुट्टा झम्झायो भने ग्यास्ट्रिक छ, टाउको दुखिने ग्यास्ट्रिक छ होइन, हातखुट्टा दुखिने ग्यास्ट्रिक छ, पेट दुखिने ग्यास्ट्रिक छ, दिशा पातलो भयो भने ग्यास्ट्रिक छ, पेट गुडुरो गऱ्यो भने ग्यास्ट्रिक छ होइन। त्यही भएर आज चाहिँ मैले ग्यास्ट्रिकको बारेमा भिडियो गराउन गइरहेको छु है। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, हजुरहरूलाई काम लाग्न सक्छ। ग्यास्ट्रिक हुनुका मेन कारणहरू है, पहिला सुरुमा कारणको बारे कुरा गरौँ। एक नम्बरमा हाम्रो अस्वस्थ खानपिन। अस्वस्थ भन्नाले कस्तो खानपिन छ अहिलेको हाम्रो? मसालेदार खाना, रक्सी, चुरोट, खैनी होइन, चिल्लो खाना, अनि त्यसबाट तपाईँको रिफाइन्ड खानाहरू, जङ्क फुड, फास्ट फुड जस्ता चिजहरू, चाउमिन, मोमो, बर्गर होइन, यस्ता यस्ता चिजहरू, चक्लेट होइन, यस्ता यस्ता चिजहरूले के गरिराख हाम्रो ग्यास्ट्रिकलाई हरेक दिन बढाइरहेको छ। त्यही भएर हामीले औषधि खाइराखेका छौँ, तर पनि ग्यास्ट्रिक निर्मूल अथवा सन्चो भएको, सजिलो भएको महसुस भएको छैन। त्यो कुरो हामी सबैलाई भएको हो, हामी सबैले थाहा पाएका छौँ होइन। ग्यास्ट्रिक कारणहरू भयो। ग्यास्ट्रिकका लक्षणहरू, ग्यास्ट्रिक लक्षण धेरै मान्छेलाई के हुनसक्छ भन्नुहुन्छ भने अमिलो पानी आउने, एसिडिक रिफ्लक्स होइन, यो हुर्लुक्क आउँछ नि अमिलो पानी आउने, छाती पोल्ने, छाती जल्ने, अरुचि, अनि त्यस पछाडि पेट ढुस्स हुने, खाना नपच्ने होइन, यस्ता खालका लक्षणहरू चाहिँ के हुन्छ ग्यास्ट्रिकमा देखिन्छ है। अब हरेक दिन औषधि खाइराख्दाखेरि पनि ग्यास्ट्रिक सन्चो भएन होइन। अब हामीले के गर्नु पर्यो त? अब हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने जीवनशैली परिवर्तन गर्नु पर्यो है। किन गर्नु पर्यो भन्नुहुन्छ भने अहिलेलाई ग्यास्ट्रिक एकदम सानो रोग हुनसक्छ, तर ग्यास्ट्रिककै कारणले गर्दामा अल्सरकै कारणले गर्दामा क्यान्सर हुनसक्छ होइन। तपाईँको ग्यास्ट्रिक बढाउने अरू कारण पनि हुन्छन्, स्ट्रेस है, तपाईँको तनावले पनि ग्यास्ट्रिक बढ्छ, वर्कलोड, म्याक्सिमम् वर्कलोड भयो होइन, तपाईँको परिश्रम अथवा तपाईँको खन्नी कुद्ने अत्याधिक भयो भने त्यो अवस्थामा पनि ग्यास्ट्रिक बढ्छ है। ग्यास्ट्रिक बढ्ने कारण त हजुरहरूलाई, ग्यास्ट्रिक हुने कारण हजुरहरूलाई पनि थाहा छ। मैले नयाँ कुरा हजुरहरूलाई केही पनि भन्न गइराखेको छैन, मात्र यो हुनुका कारणहरू हजुरलाई थाहा भइसक्यो। यसबाट हामी छुटकारा कसरी पाउने, म त्यो बारेमा चाहिँ धेरै फोकस हुन्छ है। ग्यास्ट्रिकबाट छुटकारा पाउनलाई गर्न सकिने उपायहरू है। एक नम्बरमा खाने नियम बनाउनुहोस्। खाना खाने नियम कस्तो बनाउनुहोस् भने यति बजे यो चिज खान्छु, यति बजे यो चिज खान्छु, यति बजे यो चिज खान्छु, अथवा खाना खान्छु साँझ 6 बजे खाना खान्छु, बिहान 8 बजे 9 बजे समय हजुर कस्तो हुन्छ अनुकूल अनुसार 9 बजे खाना खान्छु। नास्ता खान्छु, नास्तामा मैले यस्तो यस्तो चिज खान्छु, यस्तो यस्तो चिज खाँदिनँ है। स्वस्थ जीवनशैलीको कुरा भइरहेछ है। जीवनशैलीलाई कसरी स्वस्थ राख्ने अथवा जीवनशैली परिवर्तन गरेर कसरी हामीले ग्यास्ट्रिकबाट छुटकारा पाउन सक्छौँ भन्ने बारेमा मैले कुरा गर्न गइराखेको छु है। धेरै मान्छेको, धेरै नेपालीहरूको खानपिनको शैली कस्तो छ भन्नुहुन्छ भने पाउँदाखेरि 3 थाल, नपाउँदाखेरि खाली बस्ने चलन छ। त्यसले ग्यास्ट्रिक बढाउँछ, त्यो कहिल्यै पनि गर्न भएन। बिहान उठेर मनतातो पानी खानुहोस्। मनतातो पानी खाइसकेपछि शौच, टोयलेट जानुहोस्, शौचालय जानुहोस्। खुल्ला रूपमा दिशा हुनु पर्यो। खुल्ला रूपमा दिशा हुनलाई के गर्नु पर्यो? खानामा सलादको मात्रा बढाउनु पर्यो, उपयुक्त टाइममा खानु पर्यो। निद्रा, त्यो मात्र होइन, निद्राको पनि अत्याधिक राम्रो भूमिका छ ग्यास्ट्रिकमा। जो मान्छे राति अनिदो बस्छ त्यो मान्छेलाई ग्यास्ट्रिक 100% हुन्छ, ग्यास्ट्रिक 100% बढ्छ र त्यस्ता मान्छेलाई औषधि खाएर ग्यास्ट्रिक सन्चो हुँदैन। सुत्ने एउटा रुटिन बनाउनु पर्यो है। 8 घन्टा, 7 देखि 8 घन्टा, 9 घन्टा सुत्यो भने खासै फरक परेन। 9 घन्टाको नियमित निद्रा अनुसार नियमानुसार खानुहोस्। मैले भनिसकेँ नियमअनुसार कसरी खाने। बिहान सुती उठिसकेपछि तातो पानी खाने, टोयलेट जाने, आएर नास्ता खानुहोस् भने नास्ता खाने। नास्ता कस्तो खाने? सकेसम्म आफ्नो एरियामा पाइने लोकल चिज खानुहोस्। पाउरोटी, खस्ता, ब्रेड होइन, अनि त्यसबाहेकको यो समोसा जस्ता चिजहरूबाट टाढा बस्नुहोस्। एक खेस्रा दुई खेस्रा लसुन चबाएर खान सकिन्छ, लसुन खानुहोस् है। घर वरपरको जडीबुटी पनि ग्यास्ट्रिकको लागि उपयोग गर्न सकिन्छ, खानुहोस्। तुलसीको प्रयोग गर्नुहोस् है, तुलसीको पानी खानुहोस्। बिहान उठेर चिया किन खानु परेको छ, तुलसीको पानी खानुहोस् है। पिरो कम खानुहोस्, चिल्लो कम खानुहोस्। परिश्रम, आवश्यकता जति छ त्यति मात्रै गर्नुहोस्, अत्याधिक परिश्रम नगर्नुहोस्। यति गर्ने हो भने ग्यास्ट्रिक घट्दै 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 जान्छ है। र त्यति गर्दाखेरि पनि भएको छैन भने ग्यास्ट्रिक सम्बन्धीका योगासनहरू, एक नम्बरमा मलासन है। सुन्नुहोस् राम्रोसँग, त्यहाँ गएर युट्युबमा हजुरले मेरै भिडियो हेरे पनि हुन्छ है। मेरो यही युट्युबमा अथवा यही च्यानलमा मैले सबै भिडियो गराएको छु, त्यो हेर्न सक्नुहुन्छ, नभए अरूको पनि हेर्न सक्नुहुन्छ। तर मात्रै हजुरहरू स्वस्थ रहनुहोस् भन्ने कुरा है। मलासन, वज्रङ्गासन है, वज्रासन, अनि त्यसरी मण्डुकासन, पवनमुक्तासन है, यस्ता यिनी तिन चारवटा आसनहरूको हजुरहरूले बिहान बिहान गर्ने गर्नुपर्छ। त्यति गर्नु भने हजुरको ग्यास्ट्रिक हरेक दिन घट्ने, हरेक दिन घट्ने गर्दै गर्दै निर्मूल हुन जान्छ है। ग्यास्ट्रिक बढी बढ्यो हैन, एच पाइलोरी इन्फेक्सन भयो हैन, तपाईँको एच पाइलोरी ब्याक्टेरिया शरीरमा देखियो, तपाईँको नर्मली अल्सर भयो भने अझै उपचार गर्न गाह्रो हुन्छ है। त्यही खानपिनमा ख्याल गर्नुहोस्, जीवनशैलीमा ख्याल गर्नुहोस्, नुन कम गर्नुहोस्, तेल कम गर्नुहोस्, मसला कम गर्नुहोस् है। यति गर्ने हो भने बल्ल हजुरहरू के हुन्छ, ग्यास्ट्रिक निको हुन्छ, ग्यास्ट्रिक सन्चो हुन्छ। होइन भने यो रुटिन भइसक्यो, अब बिहान उठ्ने, एउटा गोली खाने, अनि त्यसरी अन्य काममा जाने है। त्यो गर्नाले हामीले ग्यास्ट्रिकबाट राहत पाउँदैनौँ। यो कुरा हामीले बुझ्न अति आवश्यक छ। अहिलेको त्यही बेला नेपाल सरकारको नारा, हाम्रो यो कार्यालयको नारा, हामी सबै सम्पूर्ण नेपालीको नारा के छ? मेरो स्वास्थ्य मेरो जिम्मेवारी, म आफू स्वस्थ रहनलाई म आफू जिम्मेवार बन्नुपर्छ भन्ने सबैको ध्येय र सबैको सोच आइसक्यो अब है। तपाईँको नसर्ने रोग ग्यास्ट्रिक होस् होइन, तपाईँको बाथ होस्, प्रेसर होस्, सुगर होस्, सबै चिजले बढिरह खानपिनको कारणले, जीवनशैलीको कारणले है। त्यहाँ जीवनशैली परिवर्तन गरौँ, स्वस्थ रहौँ। हस्त, धन्यवाद।